अलिक कलिलो रहेछ, हेर्दा ठुलो भए पनि इन्ट्रेस्ट चाहिँ छ सबै केटाहरूको। बोल्दै त ल के छ, केही छ घरमा खाजा नराखिदिएर पो रहेछ ठुस्केको यो त। हो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। र आज चाहिँ म कटहर ल्याउनु जाँदैछु, त्यसलाई पकाएर खानुपर्ने हुन्छ होइन। ब्लग हेरिदिनु होला है त। म चाहिँ यहाँनिर जाँदैछु साथीको बारीमा चाहिँ के भन्छ कटहरको झ्याङ छ। म चाहिँ त्यहाँनिर कटहर ल्याउनु जाँदैछु, सुम्काएर त्यो पकाएर खानुपर्ने हुन्छ। जो साथीको घर आइपुग्नु लाग्यो। ओइ सनमै के गर्दै हो? आगो एक्लै हो घरमा हो र? ए ल ठिक छ। कतिखेर आइस नि गोठलाबाट? हँ, पानीले कुटेन? ओइ बोल्दै त लजाएको हो। ल के छ, केही छैन त नि। ए घरमा खाजा नराखिदिएर पो रहेछ ठुस्केको यो त। हो हो त रहेछ त। ल आगो कटहर दुई पठा एउटा
कटहर त छैन हौ,
झ्याङमा छैन,
टिपी लैजाउ न।
म हेर्छु ल, आइज न त पनि। र म यहाँनिर निस्किसकेँ। यहाँनिर कटहरको झ्याङ चाहिँ यता छ। कटहर चाहिँ यहाँ खतरा फलिरहेछ, देखिरहेको छ यहाँ कटहरको झ्याङ बबाल फलिरहेछ। कटहर चाहिँ कस्तो छ छामुै त। ओहो ओ कटहर चाहिँ अहिले चाहिँ यो पाक्ने बेला चाहिँ भएको छैन। यसलाई चाहिँ कस्तो हुन्छ भने अलिक कलिलो रहेछ, हेर्दा ठुलो भए पनि। अब यसलाई सुम्काएर खान पनि मिल्दैन यो, किनभने बिग्रिन्छ मात्रै। यसको भित्र दाना हुन्छ, त्यो दाना चाहिँ सानो सानो मात्रै छ यतिखेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यो कटहर पाक्दैन, त्यत्तिकै बिग्रिन्छ है। त्यो बिग्रिएपछि चाहिँ अब खान पनि मिल्दैन नि त। त्यही भएर म चाहिँ अब यो कटहर चाहिँ लाने छैन। यसलाई केही समय केही दिन यहीँनिर हुनु दिनुपर्छ। अनि त्यस पछाडि चाहिँ अलिकति यसको भित्रको दानाहरू पनि ठुलो हुन्छ। अब कटहर लिन आएको थिएँ, तर कटहर चाहिँ टिपिनँ, कलिलो भएर म चाहिँ अब जाँदैछु, फर्किँदैछु यहाँबाट। यहाँनिर चाहिँ भलिबल खेल्ने ठाउँ बनाएको रहेछ केटाहरूले, हाम्रो सानो भाइहरूले। इन्ट्रेस्ट चाहिँ छ सबै केटाहरूको। अब म यहाँबाट जाँदैछु अर्को ठाउँमा कटहर हेर्नु है, अर्को ठाउँमा कस्तो फलेको छ तपाईँहरूलाई देखाउनेछु। यहाँनिर कटहर चाहिँ निकै फलिरहेको छ। यो चाहिँ छिपिसकेको छ, अब केही दिनपछि पाक्छ र यसलाई चाहिँ खानु मिल्छ। कलिलोमा चाहिँ तरकारी पनि खाइन्छ, अहिले चाहिँ छिपिसकेको छ, छिपेपछि खानु मिल्दैन। यसलाई चाहिँ पकाएर चाहिँ यो पाकेपछि चाहिँ यसको चाहिँ रक्सी पनि पार्छौँ हामीहरू। यहाँ साथी चाहिँ यहाँ कटहर चेक गर्दैछ है, कुन ठुलो कुन सानो भनेर।
पाक्दै पाकेको सानो रहेछ।
हो, यहाँबाट चाहिँ हामी जाँदैछौँ दुईजनै। यो पनि गाउँतिर जाने अरे, सट्टसँगलाई गाउँतिर घुम्ने एकछिन। तर गाउँमा कोही छैन, त्यति रमाइलो छैन अहिले चाहिँ। केटाहरू पनि सबै कसै पढ्नलाई गयो,
कसै काठमाडौँतिर हिँड्यो, कसै विदेशतिर छन्।
कसै काठमाडौँ, कसै परदेशतिर छन्। हाम्रो गाउँमा चाहिँ आज कस्तो धुम्म छ, पानी परेर होला, घाम लागेको छैन। अनि हामीहरू त्यही हो, मकै चाहिँ यहाँनिर खतरा भएको छ है। म चाहिँ यहाँनिर आइसकेँ घर है। आजको भ्लग छोटो मिठो तपाईँहरूलाई के कस्तो लाग्यो है? राम्रो त छैन तर पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।